दर्शकबिन, सामाजिक अभियन्ता आशिका तामाङ धुरुधुरु रोइराख्नु भएको छ। सहिद जेनजीहरूको सम्झनामा आज मैनबत्ती बालेर उहाँलाई श्रद्धाञ्जली दिने कार्यक्रम थियो भने यतिखेर सामाजिक अभियन्ता आशिका तामाङलाई सम्हाल्न पनि निकै गाह्रो भएको छ र उहाँले भन्नुभएको छ, प्रधानमन्त्री सुशीला कार्कीज्यू, हाम्रो जेनजी सहित भाइ बहिनीहरूको न्यायको निम्ति पनि तपाईँले नेताहरूलाई कटघरामा ल्याउनुपर्छ र उहाँहरूलाई न्याय दिलाउनुपर्छ भन्दै उहाँले भावुक हुँदै भन्नुभएको छ।
जति घाइते भाइहरू हुन्छ उहाँहरूलाई कसरी जोगाउने, कसरी बचाउने, त्यो कुरामा चाहिँ मलाई एकदमै त्यो भित्रबाट त्यो भयो कि भाइ।
जस्तो कि यति बेला जेनजीका अगुवा भनिएकाहरूलाई ठाउँ ठाउँबाट, जिल्ला जिल्लाबाट मुद्दा दर्ता भइराखेको छ।
हो भने हेर न, त्यस्तो भइरहेछ।
तर जो त्यति बेलाको तत्कालीन अन्तरिम यो अथवा भनौँ योभन्दा अगाडिको सरकारमा रहेकाहरूको विरुद्धमा कुनै पनि उजुरी लिन सरकार अहिले अस्वीकार गरिराखेको छ।
अन्तरिम छ, हो हो गरिरहेछ। त्यो हेर्नु न किन त अनि एउटा फर्म आउँदैन भाइ, त्योसम्म त भइरहन्छ यो त।
यसले फेरि अर्को द्वन्द्व निम्तेला।
अब त्यो रोकेर अब मैले रोक्छु भनेर रोकिने होइन, तपाईँले रोक्छु भनेर रोकिने होइन। र जो।